देशमा काण्डै काण्ड, काण्डै काण्ड, इतिहासमै नमेटिने गरी काजु काण्ड भाइरल भइसकेपछि अहिले तेल काण्ड पनि निकै व्यापक भाइरल भइरहेछ, कसरी लिनुभएको छ?
यो काण्डै काण्डले बजार तातिरहेको छ होइन। अब हामी समाजमा बस्ने मान्छे एउटा समाजको एउटा नागरिक पनि हो होइन। त्यो हिसाबले हेरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नराम्रो लाग्छ, किनकि त्यो जुन काण्ड बाहिर आयो नि त्यो काण्डले समाजलाई कस्तो प्रकारको मेसेज दिन्छ भन्ने कुरा हो क्या, सकारात्मक कि नकारात्मक भन्ने कुरा होइन। अहिले चाहिँ समाजलाई चाहिँ नकारात्मकतिर ढल्काइरहेको छ कि यही समाजको नागरिकहरूले। त्यही भएर हामीभन्दा पछिल्लो पुस्तालाई हामीले के छोडेर जाने, सबैजना यो देशका सचेत नागरिक हुन्छन् भन्ने हुँदैनन् होइन। त्यही भएर यो अलिकति नकारात्मक बनिरहेको छ समाज, यसलाई हामीले सकारात्मक रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब म्याम सत्ययुगमा कृष्णलाई भगवान मानिन्थ्यो, अहिले पनि कृष्णको पूजा भइरहेको छ। त्यसै गरी कलियुगका कृष्ण भनेर कृष्ण कडेललाई थुप्रै दुखी पीडितहरूले भगवान मान्दै गर्दा भगवानमाथि नै तेलको दाग लाग्यो, अब यो मेटिएला?
मेटिएला भन्दाखेरि पनि सुध्रिनुपर्छ सबैजना, मान्छे हो, मान्छेले गल्ती गर्न सक्छ होइन, त्यो गल्तीबाट पाठ सिकेर अगाडि बढ्ने हो। भगवान्ले पनि त गल्ती गरेका थिए नि होइन, भगवान्का इतिहासहरू पल्टाएर हेर्नुहोस् न, त्यहाँ पनि त देखिन्छ नि त होइन, भगवान्ले पनि कति गल्ती गरेको थियो भनेर। त्यही भएर मान्छे चाहिँ मान्छेले गरेको सत्कर्मलाई चाहिँ मान्छेले, जसले सत्कर्म गर्छ उसलाई चाहिँ मान्छेले भगवान्को रूपमा लिने हो कि, तर त्यही भगवान्को रूपमा लिने मान्छेले पनि गलत गर्दैन भन्ने होइन नि त, उसले पनि गलत गर्न सक्छ नि त। जस्तो कृष्ण कडेलको विषय जोड्नुभयो होइन, कृष्ण कडेल दाइले पनि त केही मात्रामा गलत त गरे होला नि त, गलत नगरेको भए त यी कुराहरू विविध कुराहरू त बाहिर आउँदैन थियो। विशेष त सेक्सुअल हेरेसमेन्टको कुरा आयो होइन, शर्मिला श्रेष्ठले जुन प्रकारको आरोप सुरुमा लगाउनु भएको थियो, बिचमा उहाँ अलिकति हराउनु भएको थियो। त्यो बेला पनि मैले शर्मिला श्रेष्ठ दिदी तपाईँ कहाँ हुनुहुन्छ, म उहाँलाई राम्रोसँग चिन्छु, उहाँ पनि काभ्रेको, म पनि काभ्रेको होइन, म पनि पहिला काभ्रेबाटै रेडियोको कार्यक्रम हुँदै आएको, म जुन रेडियोमा कार्यक्रम चलाउँथेँ त्यही रेडियोको कार्यक्रम हेर्ने पनि उहाँ हुनुहुन्थ्यो क्या त्यो समयमा। त्यो हिसाबले पनि म शर्मिला श्रेष्ठलाई राम्रोसँग चिन्छु होइन। र उहाँले चाहिँ जुन प्रकारले आरोप लाउनु भयो, अहिले पछिल्लो समय उहाँ फेरि आउनु भएको, मैले अस्ति पनि भनेको थिएँ तपाईँ कुन दुलोमा पसिराख्नु भएको छ होइन, तपाईँ साँच्चीकै हेरेसमेन्टमा परेको भए तपाईँ अगाडि आउनुहोस्, प्रमाणसहित आउनुहोस् भनेर भनेको थिएँ। उहाँ प्रमाणसहित पनि आउनु भएको छ होइन, यत्रो फाइल लिनु भएको छ, त्यो फाइलमा चाहिँ कृष्ण
अब त्यो प्रमाण उहाँले त देखाउनु भयो, त्यसमा आधिकारिकता त के हो, अब त्यो क्वेसन चिन्ह पनि बाँकी नै छ होइन। त्यसको एन्सर त पक्कै पनि कानुनी प्रोसेसमा जानुभयो भने न्यायालयले देखाउने नै होला। तपाईँले थोरै खुलाउनु भयो, मैले रेडियोमा काम गर्दा उहाँले पनि त्यही रेडियोमा काम गर्नुभयो, उहाँ पनि पत्रकारिता जगतबाटै आउनुभएको एउटा क्यापेबल नारी हो, हामी उहाँलाई सम्मान पनि गर्छौँ होइन। जस्तो उहाँ एजुकेसनको हिसाबले पनि मास्टर डिग्री गरेको मान्छे, अब कृष्ण कडेलको जुन इन्द्रेणीमा उहाँले 3 वर्षको सहयात्रा पनि गर्नुभयो, जतिलाई इन्द्रेणीको फ्रेमले कैद गर्छ नि कृष्ण कडेल लगायत टिम, शर्मिला श्रेष्ठ पनि त्यहाँ कैद हुनुहुन्छ, सबै दर्शकले चिन्नु भएको छ नि त होइन। एउटा क्यापेबल नारी, आवाजविहीन पनि होइन, 3 वर्षको सहयात्रामा धेरै पहिला कृष्ण कडेलले यस्तो गल्ती गरेका थिए भने इन्द्रेणीमै हुँदाखेरि यो आवाज निकालिदिएको भए सबैले सलोट गर्थे, तर जब जागिरबाट निकालियो अनि आरोप लायो यो त फन्डा मच्चा हो, पैसाको लागि बार्गेनिङ हो भनिरहेको छ नि दर्शकहरू।
त्यो हो भन्दा त्यो गलत हो। अब प्रश्न पनि उठ्छ क्या, जस्तै शर्मिला श्रेष्ठले 3 वर्षसम्म किन बोलिएन होइन, जुन बेला उमाथि हेरेसमेन्ट भएको थियो त्यो बेला किन बोलिएन भन्ने एउटा प्रश्न चिन्ह पनि उठ्छ। जस्तै कुनै कम्पनीमा काहीँ हामी रेडियोमै पनि काम गर्न जान्छौँ भने त्यो रेडियोको हाकिमले हामीलाई हेर्ने नजर होइन, र उसको छुवाई मलाई मन परेन, उसको हेराइ मलाई मन परेन, मलाई त्यहाँ काम गर्न मलाई असहज भयो भने त म त्यहाँ काम गर्दिनँ नि त। 10 दिन गर्ला, 15 दिन गर्ला, ल अलिक बढी गरेँ 1 महिना गर्ला, 3-3 वर्षसम्म त गर्न सक्दैन भनेपछि होइन, यो बेलासम्म उहाँ के हेरेर बस्नुभयो भनेर भन्दाखेरि यसमा पनि उहाँले उत्तर दिनुभएको छ कि मलाई चाहिँ धम्की दियो उहाँ कृष्ण कडेलका मान्छेहरूले चाहिँ होइन, तँलाई यस्तो गर्छु उस्तो गर्छु, मेरो त प्रधानमन्त्रीसँग साँठगाँठ छ, मेरो त गृहमन्त्रीसँग साँठगाँठ छ, म त प्रधानमन्त्रीसँग चिया खान्छु भनेर भन्यो, त्यो डरले पनि मैले भन्न सकेन भनेर उहाँले भन्नुभएको छ होइन। यो चाहिँ कस्तो भने यो सबै कुराहरू हेर्दाखेरि दुवैजनालाई अहिले नै गलत हो, अहिले नै सही हो भन्न सक्ने अवस्था पनि छैन कि। यो अनुसन्धानको पाटो हो, यसलाई कानुनले चाहिँ एकदम धेरै गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। शर्मिला श्रेष्ठको मुद्दा अहिलेसम्म पनि दर्ता गरिएको छैन, मेरो जाहेरी लिएको छैन भनेको छ, उहाँको जाहेरी पनि लिनुपर्छ प्रहरी प्रशासनले पनि होइन, र कृष्ण कडेललाई पनि झिकाउनुपर्छ। र यो विषयमा चाहिँ के हो त खासमा सत्य तथ्य, त्यो कानुनले जबसम्म यो सत्य तथ्य बाहिर ल्याउँदैन तबसम्म यो विषय चाहिँ यसमै अल्झिरहन्छ अनि यो हराउँदैन कि यो विषय होइन। त्यो भएको हिसाबले चाहिँ म शर्मिला श्रेष्ठलाई पनि के भन्न चाहन्छु भने तपाईँ जस्तो एउटा बुझ्ने मान्छेले, उमेर पनि हामीभन्दा त धेरै एजको दिदी हो नि त होइन, र परिपक्व मान्छे पनि हो, अनि देश दुनियाँ खाएर आएको मान्छे हो उहाँ होइन, कहाँ कार्यक्रम कहाँ कहाँ पुग्ने मान्छे, त्यस्तो मान्छेले यो प्रकारका कुराहरू मिडिया मार्फत नल्याएको भए हुन्थ्यो भन्ने मेरो सोचाइ हो। किनकि उहाँ जस्तो मान्छेले समाजलाई के दिने भन्ने कुरामा डिपेन्ड पर्छ कि होइन। मैले समाजलाई के दिने त, मैले सकारात्मक बनाउने कि नकारात्मक? उहाँले चाहिँ समाजलाई नकारात्मक बनाइराख्नु भएको छ। एउटा मान्छेलाई आरोप लगाएर उसको इज्जत र इज्जतमाथि धप्पा पनि लाग्यो नि त। कृष्ण कडेललाई हिजोको दिनमा ल पैसा दिएन ऊ दिएन भन्ने आरोप लागेको भए केही होइन क्या, तर सेक्सुअल हेरेसमेन्टको जस्तो आरोप लगाएर सिंहदरबार स्कुटरमा छिर्दाखेरि मलाई के गर्यो, ओढ्ने ओढ्दाखेरि मलाई यस्तरी छोयो, त्यो भन्न खोजेको भनेको चाहिँ उसको शरीरलाई टच गर्यो, उसलाई कहाँ कहाँ के के टच गर्यो भनेर भनेको हो नि त होइन। यो प्रकारको आरोपले चाहिँ मान्छेको चरित्रमा प्रश्न चिन्ह उठ्छ क्या। जस्तै कृष्ण कडेलको चरित्रमा प्रश्न चिन्ह उठ्यो नि त, चरित्र उदाङ्गो भयो नि त, ए यो प्रकारको व्यक्ति रहेछ भनेर भोलि केटी मान्छेहरू त कृष्ण कडेलको नजिक जान पनि डराउँछ नि त होइन। ल हामीलाई पनि डर लाग्यो नि त, उहाँले भनेअनुसार हो भने त ओ कृष्ण दाई त यस्तो छ अरे है, नजिक नजाउँ भन्ने खालको त्यो त डर हुन्छ नि त। त्यो प्रकारको
पक्कै पनि अब जसरी अहिले भगवान मानिएका व्यक्ति भगवानदेखि नै अब लेडिजहरू डराएर भाग्ने स्थिति आउँछ।
अब उहाँको भनाइअनुसार यो कुरा सत्य हो भने त भगवान्देखि डराउनु पऱ्यो नि त, ल भन्नु त होइन, के थाहा त होइन, जहाँ मान्छेले जे पनि गर्न सक्छ नि त। तर पनि के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने मान्छेले पैसा र नामको आडमा कोही युवतीलाई प्रयोग गर्नु हुँदैन यदि साँच्चीकै हो भने। र युवतीहरूले पनि कोही मान्छेसँग पैसा छ, कोही मान्छेसँग नाम छ भनेर उसको पैसा र नामको लोभले ऊप्रति आश्रित भएर, ऊप्रति आभारी भएर उसँग नजिक गएर जे गर्न पनि रेडी हुनु हुँदैन। र जब जब आफ्नो मन खुसीले रेडी हुने होइन, सँगै बस्न पनि रेडी हुने, खाना उसले छुँदा पनि उसलाई मजा लाग्ने होइन, उसले जे गर्दाखेरि पनि भनौँ न। अब शर्मिला श्रेष्ठको एउटा कुरा है, सिंहदरबारभित्र स्कुटरमा लग्यो, स्कुटर पछाडि मलाई यो यो गर्यो अरे, त्यो गर्नु बेला चाहिँ राम्रो लाग्यो होइन, कृष्ण कडेलले मलाई यो गर्दैला कि त्यो गर्दैला भनेर। अनि सिरानीले त्यो छोप्दाखेरि पनि त्यो भित्र उसलाई कहाँ कहाँ टच गर्यो अरे, त्यो गर्दाखेरि उसलाई त्यो बेला चाहिँ राम्रो लाग्यो, ओढ्ने ओढेर उसलाई अङ्गतिर छोयो अरे होइन, त्यो बेला चाहिँ उसलाई मजा लाग्यो, राम्रो लाग्यो।
गाडीभित्र ओढ्ने ओढेर गोप्य अङ्गतिर कता कता टचका कुरा आयो।
अनि जब उसलाई जागिरबाट निकाल्यो, अनि जब उसको इच्छाहरू पुरा भएन, अनि त्यसपछि चाहिँ कृष्ण कडेलले मसँग हेरेसमेन्ट गर्यो, मलाई टच गर्यो भनेर हुन्छ त?
त्यो पिरियडमा त कृष्ण कडेल भनेको, कृष्ण दाई भनेको मेरा भगवान हुन्, त्यतिखेर यो इस्यु निकालिदिएको भए हुन्थ्यो बरु, भगवानबाट मलाई राक्षस बनायो भन्ने एउटा पीडाबोध गर्नुभएको थियो क्या कृष्ण कडेलले प्रेस मिटबाट, सुन्नुभयो?
हो हो, म आफै पनि थिएँ त्यहाँ। त्यही त। अब म कृष्ण दाईलाई पनि के भन्न चाहन्छु भने होइन, गलत भयो होला होइन, कहिलेकाहीँ मान्छेलाई अहम हुनसक्छ, कहिलेकाहीँ आफ्नो नामको घमण्ड आउन सक्छ, कहिलेकाहीँ आफ्नो पैसाको घमण्ड आउन सक्छ होइन, पैसा बढी हुँदाखेरि मातिन्छ, कहिलेकाहीँ आफ्नो मनलाई नियन्त्रण गर्न सकिँदैन, मान्छे हो के, कहिलेकाहीँ यो मन भन्ने चिज एकदम धेरै बहकिन्छ, बौलाउँछ होइन, कहाँ कहाँ पुग्छ, त्यो समयमा गरेन भन्न पनि सक्दैन क्या। कहिलेकाहीँ ओहो साथीभाइको हेर्दाखेरि केही हुँदाखेरि म त पैसा छ मसँग, नाम छ मसँग, त भर्खरको केटी जो पनि केटी पछि लाग्छ भन्ने प्रकारको एउटा घमण्ड हुन्छ नि त। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ मान्छे गलत बाटोमा लाग्न सक्छ, कहिलेकाहीँ कोही युवतीलाई छुन सक्छ होइन, कहिलेकाहीँ त्यो युवतीसँग सम्बन्ध पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। यो बेला चाहिँ एकदम धेरै सजग हुनुपर्छ तपाईँहरू जस्तो मान्छे होइन, यो देशको स्टारहरू।
जस्तो अब हजारवटा सही काम गर्दैमा एउटा गल्ती गर्ने कसैलाई छुट छैन हैन। यदि कृष्ण कडेलले जुन अब शर्मिला श्रेष्ठले लाउनु भएछ आरोप, यदि त्यो गल्ती गरे हुन् भने त कानुनको दायरामा पक्कै पनि आउनुपर्छ। यदि त्यो जागिरबाट निकालिएकै आक्रोशमा यो प्रहार हो भने त यो गम्भीर भुल पनि भइसक्यो।
हो,
तर एउटा देश र जनताले चिनेको क्यापेबल नारी जागिरबाटै निकाल्दैमा यत्रो विद्रोह किन गर्नु? बरु इन्द्रेणी टु वा आफ्नै सामाजिक सञ्जालमा यही लोकसङ्गीत आफ्नै डान्सको कला प्रतिभा देखाए भइहाल्थ्यो भने किन झुक्नु पर्थ्यो, विद्रोह गर्नु पर्थ्यो भन्ने दर्शकको गुनासो छ फेरि।
त्यो पनि एक हिसाबले हो होइन।
अँ
के लाग्छ भने मलाई शर्मिला श्रेष्ठ आफैले पनि केही गर्न नसक्ने छोरी होइन जस्तो लाग्छ, किनकि म त उहाँलाई विगतदेखि चिन्छु, उहाँले मलाई चिन्नुहुन्न होला।
अँ
ग्रेस एफएममा काम गर्दाखेरि, म ग्रेस एफएममा रेडियोमा कार्यक्रम चलाउँदाखेरि उहाँ पनि त्यही रेडियोमा हुनुहुन्थ्यो होइन। त्यो समयदेखि नै म शर्मिला श्रेष्ठलाई नजिकबाट चिन्छु नि त, ऊ कस्तो चरित्रको मान्छे हो, ऊ कस्तो प्रकारको व्यक्ति हो। मान्छेको सम्बन्धहरू हुनसक्छ, केटी मान्छेको पनि दुई चारजनासँग सम्बन्ध हुनसक्छ, शर्मिला श्रेष्ठको पनि नहोला भन्न सकिन्न। तपाईँले पनि एकपटक आफूलाई फर्केर हेर्नु होला होइन, म पनि कस्तो प्रकारको युवती हो त होइन, मेरो पनि हिजोको दिनमा दुई चारजना मान्छेहरूसँग सम्बन्ध भयो होला, हाम्रो पनि भएको थियो होइन, र भयो होला। र त्यो हिसाबले पनि उहाँले पनि त्यो आफूलाई पनि हेर्नु पऱ्यो फर्केर। अनि त्यसपछि कृष्ण कडेललाई लगाएका आरोप चाहिँ आरोप पनि अब अघि जागिरबाट निकालेकै झोकमा उहाँले आरोप लाउनु भएको हो भने शर्मिला श्रेष्ठलाई पनि कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ, तर उहाँको जाहेरी पनि प्रहरीले लिनुपर्छ भन्छु म चाहिँ होइन।
छानबिन चाहिँ हुनु पर्यो, जसले हाले पनि हुनु पर्यो।
यो छानबिन अब उहाँले जाहेरी हाल्यो, जाहेरी लिएन, प्रहरीले छानबिन गरेन भने यो कुरा त सकिँदैन नि त कहिले पनि।
जारी लिएर कसको दोष कसको गल्ती, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
त्यो जब त्यो छुट्याउँछ अनि मात्र कृष्ण कडेल सही व्यक्ति रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। कृष्ण दाईलाई पनि म के भन्न चाहन्छु भने दाई तपाईँमाथि जाहेरी पर्यो भने तपाईँ निर्धक्कसँग ढुक्कसँग तपाईँ प्रहरीमा जानुहोस् होइन, तपाईँलाई हाम्रो समर्थन छ, तपाईँलाई लाखौँ सयौँले तपाईँलाई सपोर्ट गरेका छन् होइन, तपाईँ गलत छैन भने किन नजाने कानुनमा, जाने नि, कानुनलाई सहयोग गर्ने नि होइन।
जस्तो अब
यदि तपाईँ गलत छैन भने जसले तपाईँलाई आरोप लगाएका छन् तिनीहरूले सुनियोजित तरिकाले षड्यन्त्रपूर्वक तपाईँलाई फसाउने ठुलो योजना हो र यस्ता गिरोहहरूलाई यो समाजमा छन् क्या होइन सर, यो समाजमा यस्तो गिरोह छ जसले नाम चलेका र पैसा भएका व्यक्तिहरूलाई चाहिँ बार्गेनिङ गरेर खान खोज्ने, आफ्नो जीविकोपार्जन गर्ने महिलाहरू पनि नभएका होइनन् छन्। त्यो गिरोह छ। सन्दीपको केसमा हेर्नुहोस्, पलको केसमा हेर्नुहोस् होइन, अहिले धेरैजना आइरहेछ, भोलि आउन सक्छ। त्यही भएर यस्ता प्रकारका समाजका भाइरसहरू, समाजका यो अपराधीहरू, यो समाजका अपराधीहरू हुन् यिनीहरू होइन, यो समाजका अपराधीहरूलाई कानुनले खोजी खोजी कानुनको कटघरमा उभ्याउनुपर्छ, अनि मात्र कृष्ण कडेल जस्ता व्यक्तिहरू बच्छन् भन्छु म चाहिँ।
जस्तो अब त्यहाँ केही व्यक्तिहरू निकालिए, 5-6 जनाको टोली होइन, केहीले अब श्रम शोषणका कुरा उठाए, केही महिला शर्मिला श्रेष्ठ बाहेककाले त झन् मलाई तेल लाउन बोलाउ न, राति तेल लगाइदिएपछि म आनन्दले निदाउँछु भन्नेका कुरा पनि उठे। त्यो पनि एक किसिमको सेक्सुअल हेरेसमेन्टै हो यदि सत्यता छ छैन होइन। तर उहाँहरू मिलिसक्नुभयो, गएर इन्द्रेणी प्रवेश गर्नुभयो, खादामाला लगाइसक्नुभयो, एकले अर्काको कमी कमजोरीहरू स्वीकार्नुभयो, धेरै थोरो गल्ती हो यो, त्यत्रो ठुलो गल्ती पनि होइन, यो आवेश हो भन्दै गर्दा शर्मिला श्रेष्ठ त्यो टिमबाट फेरि अलग बस्नुभयो नि त।
त्यही त, सायद उहाँलाई त्यही एउटा गिरोहले उचालेको हुनसक्छ, किनकि अब गल्ती हुन्छ नि त मान्छेबाट, किन पनि भने मैले होइन, कृष्ण कडेलले पनि सुध्रिनुपर्छ, दाइले पनि होइन, अबदेखि त सुध्रियो नि त। अब केटीलाई छुन त तपाईँलाई डर लाग्छ अब कृष्ण दाइलाई होइन, छुने बित्तिकै त अब ए हेरासमेन्ट भन्ने रहेछ होइन,
उही अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भने जस्तो डराउनु पर्यो अब।
हो त्यस्तो भयो होइन। अनि त्यही भएर चाहिँ शर्मिला श्रेष्ठ पनि जानु पर्थ्यो वार्तामा। कृष्ण दाई तपाईँले गर्नुभयो हिजोको दिनमा बलात्कार त गरेको छैन नि त होइन, शारीरिक सम्बन्ध त भएको छैन, बलात्कार जबरजस्ती कपडा च्यातेर त केही गरेको छैन नि त कृष्ण कडेलले होइन, त्यो एउटा छोयो भन्ने, एउटा म्यासेज यस्तो गर्यो भन्ने मात्रै त हो नि होइन। त्यो भएको हिसाबले उहाँलाई पनि एउटा सजग हुने एउटा बाटो हुन्थ्यो कि यदि शर्मिला श्रेष्ठ मिल्न गएको भए।
जस्तो एउटा थोरै अब एउटा क्लु दिन्छु, उठाउँछु म होइन, सामाजिक सञ्जालमा मेसेज मार्फत कसैले कसैलाई लभको प्रपोज गर्यो, केही बोल्यो भने त्यसलाई सेक्सुअल हेरेसमेन्ट भन्न मिल्छ?
सेक्सुअल हेरेसमेन्ट,
प्रस्ताव राख्दैमा त्यसलाई सेक्सुअल हेरेसमेन्ट भन्न मिल्यो?
सेक्सुअलकै कुरालाई लिएर, शारीरिक सम्बन्धकै कुरालाई लिएर म्यासेज गर्यो भने चाहिँ त्यो चाहिँ सेक्सुअल हेरेसमेन्ट हुनसक्छ होला होइन। तर अब प्रपोज भने त तिमीलाई म मन पराउँछु, I love you, भेट कुरा गरौँ भन्ने खालका कुरालाई चाहिँ सेक्सुअल हेरेसमेन्ट भन्दा पनि मेन्टली टर्चर भनिन्छ होला त्यसलाई चाहिँ होइन।
भेटौँ, कुरा गरौँ।
त्यसलाई त्यस्तो सेक्सुअल हेरेसमेन्ट भनेको चाहिँ अलि अर्कै पाटो हो क्या त्यो भनेको चाहिँ, त्यो मान्छेको शरीरसँग जोडिएका कुरा हो नि त होइन, एकअर्काको शरीर, युवा र युवतीको शरीरसँग जोडिएका कुरा हो नि त। त्यही भएर त्यसलाई चाहिँ यही अब त्यो हो, त्यो सेक्सुअल हेरेसमेन्टकै कुरामा जोड्न सकिन्छ। तर यो बोलेको अनि प्रपोज गरेको कुरालाई चाहिँ सेक्सुअल हेरेसमेन्ट चाहिँ भन्नु मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि प्रेम प्रस्ताव त जसले जसलाई नै राख्न पाइन्छ, तर पनि एउटा घरमा श्रीमती भएको सम्बन्ध भएको मान्छेहरूले कुनै युवतीलाई त्यसरी प्रपोज गर्नु त्यसलाई पनि गलत रूपमै लिइन्छ होला होइन। र ती युवतीले पनि आफू पनि विवाहित होला, आफ्नो पनि बोयफ्रेन्ड होला, आफू काम गर्ने ठाउँको हाकिमले आफूलाई प्रपोज गर्यो भने उसको हिस्ट्री त थाहा छ नि त, उसको बुढी छ बच्चा छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उसँग नजिक भयो भने ऊ पनि गलत होला होइन। यहाँनिर कस्तो भने शर्मिला श्रेष्ठ र कृष्ण कडेलको विषयमा केही मात्रामा दुवैजना गलत छन् होइन। यसलाई कानुनले नै छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। जबसम्म कानुनले नै अनुसन्धान गर्दैन कि त शर्मिला श्रेष्ठ मिल्न जानु पर्यो होइन कृष्ण कडेलसँग। म चाहिँ खासमा यो के भन्छु भने यसलाई कानुनी पाटोसम्म जानु भन्दाखेरि पनि जाहेरी दिएपछि मान्छे समाइहाल्छ होइन, समाएपछि दुर्व्यवहारको केसमा चाहिँ मान्छे 24 दिन पर्छ होइन।
जस्तो अब लोकसङ्गीत भनेको हाम्रो मौलिक संस्कृतिसँग पनि जोडिएको हुन्छ होइन, एउटा लो लेभलदेखि गाउँदेखि सहरसम्मको एउटा सम्बन्ध जोड्ने, एउटा भाका जोड्ने माध्यम पनि हो। जुन अब कृष्ण कडेलले लोकसङ्गीत योलाई अहिलेसम्म लोप हुन लागेकोलाई बचाएर ल्याए, जस्तो एक समय नेपाली इन्डस्ट्रीमा राजेश हमालको त्यस्तै then छ क्या, नेपाली इन्डस्ट्री लोप हुने हो कि भन्दा एकपछि अर्को सिनेमामा गर्दै अहिले एउटा नेपाली फिल्मी बजारको निकै हाइट आइसकेको छ। लोकसङ्गीतलाई पनि त्यसै गरी कृष्ण कडेलले जोगाएर ल्याएका हुनेलाई सबैले मान्नु पनि पर्छ। तर यस्ता घटनाहरू बाहिरिँदै गर्दाखेरि लोकसङ्गीतै पुरै गनायो, दुर्गन्धित भयो भन्छन् नि अहिले।
त्यो त भइहाल्छ नि। अब मैले अघि नै भने नकारात्मक सन्देश गएको छ नि त, ओहो है लोक संस्कृति जगेर्ना गर्ने भगवान मानेको मान्छेले पनि मान्छेलाई त्यस्तो भन्दो रहेछ, त्यस्तो गर्दो रहेछ होइन भन्ने एउटा गयो नि। कृष्ण कडेलले गर्दाखेरि धेरै कलाकारहरू अनि धेरै भगवान मानेका व्यक्तिहरूले पनि गल्ती गर्न सक्दा रहेछन् भन्ने खालका मेसेज चाहिँ गयो। तर यो कतिको सत्यता र कतिको असत्य छ भन्ने कुरा मात्रै हो। र अब यसलाई चाहिँ मैले अघि नै पनि भने शर्मिला श्रेष्ठ त खासमा मिल्न गएको नै मलाई राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पनि म उहाँहरूलाई दुवैजनालाई के सन्देश
उहाँहरू दर्शकको चाहनाहरू पनि यदि यो गम्भीर विषय होइन र एक अर्काको यो आवेशमा आएर उठाएका क्वेसनहरू हुन् भने तपाईँहरू मिलेर समाधान गरिदिए हुन्थ्यो भन्ने एक थरीको जमात पनि छ क्या सामाजिक सञ्जालमा।
हो मिल्नुपर्छ।
मिल्नुपर्छ होइन उहाँहरू?
मलाई चाहिँ के भन्छु भने समाजलाई यदि सकारात्मक बनाउने हो भने यदि यो समाजको सचेत नागरिक र समाजप्रति तपाईँहरूको दायित्व छ जस्तो तपाईँहरूलाई लाग्छ भने शर्मिला श्रेष्ठ र कृष्ण कडेल दुवैजनालाई म मिल्नको लागि अनुरोध गर्छु। तपाईँहरू दुईजना मिल्नुभयो भने तपाईँहरू दुवैजनाले गरेको एकअर्काको गल्तीलाई रियलाइज गरेर जनतामा दर्शकमा माफी मागेर तपाईँहरू पहिला जस्तो थियो अहिले पनि त्यस्तै बन्नुभयो भने समाजलाई तपाईँहरूले सकारात्मक बनाउन सक्छ र समाजलाई चाहिँ तपाईँले राम्रो बाटोमा लान सक्छ। र अरू धेरै कलाकारहरूले एउटा मेसेज पनि गयो यस्तो गर्न नहुने रहेछ भनेर होइन, र एउटाले पनि यसरी आरोप लाउन नहुने रहेछ भन्ने गयो नि त। त्यही भएर चाहिँ तपाईँहरू दुवैजना अब कृष्ण कडेल दाइले पनि दाइ एकपटक बोलाउनु होइन, शर्मिला बहिनी आउनु भन्नु के छ र जिन्दगी के बिग्रिएर गल्ती हुनसक्छ, माफी माग्नु होइन, यदि गल्ती गरेको भए माफी माग्नुभन्दा ठुलो केही पनि होइन।
अगुल्टो पनि नझोसी बल्दैन होइन?
केही न केही त भयो होला, नभएको होइन, छुयो होला, मन पर्यो होला। शर्मिला श्रेष्ठ पनि मोटी भए पनि मान्छे अलिकति राम्री नै छे होइन, अब अलिकति होइन
त्यो सौन्दर्यताको फाइदा त उठाउन कसैले पनि छुट छैन। फेरि एकतर्फी पृष्ठपोषण नगरौँ होइन।
तैपनि अब होइन, जस्तै अलिकति हेर्दाखेरि चाहिँ मान्छे राम्रो छ तर मोटी भए पनि होइन, तर उमेर गएको हो। अब कृष्ण कडेलले चाहेको भए शर्मिलाभन्दा भर्खर भर्खर केटी युवतीहरूसँग पनि ऊ नजिक हुनसक्छ नि त।
उहाँको त रूपमा भन्दा पनि त्यो डान्सिङ कलामा नि अद्भुत क्षमता देखिन्छ क्या। इन्द्रेणीको फ्रेममा जति कैद हुन्छ नि शर्मिला श्रेष्ठको फ्रेम,
मलाई चाहिँ मन पर्दैन, अरूलाई मनपर्छ होला। मलाई चाहिँ उहाँको त्यो हुन्छ नि
आर्टिफिसियल जस्तो लाग्छ होइन, नेचुरल लाग्दैन।
एक्टिभिटिजहरू चाहिँ अलि नक्कल पारेको जस्तो मलाई चाहिँ मन पर्दैन, रियल कुरा गर्नु पर्दाखेरि होइन। शर्मिला श्रेष्ठलाई म पहिलादेखि नै चिन्थेँ। यदि तपाईँ पीडित हुनुहुन्छ भने तपाईँलाई मेरो समर्थन छ, तपाईँलाई म राम्रोसँग चिन्छु होइन।
पक्कै पनि अब तपाईँको राजेश हमाल पनि त महानायक हुन्, तर उहाँको फिल्म, उहाँको डान्स, उहाँको एक्टिङ मन नपराउने केही दर्शकहरू त स्वाभाविक हुन्छन् नि त।
हो
सबैले सबैको कला मन नपराउन नि सक्छन्।
हो उहाँको
स्वतन्त्रताको पाटो हो, हेराइ हो होइन।
हो दर्शकले मन परायो, मलाई मन पर्दैन, त्यति हो खास चाहिँ होइन। तर म उहाँलाई एकदम धेरै राम्रोसँग चिन्छु। पवित्र लामा भने ग्रेस एफएममा तपाईँ काम गर्दादेखि नै तपाईँको हिस्ट्री थाहा छ मलाई शर्मिला श्रेष्ठको होइन। त्यही भएको भएर चाहिँ म तपाईँलाई पनि के सुझाव दिन चाहन्छु भने एउटा राम्रो मान्छेको तपाईँले जुन बदनाम गर्नु भएको छ समाजमा, जुन एउटा धब्बा लगाइदिनु भएको छ इज्जतमा होइन, त्यही भएर यसलाई फर्काउनको लागि र तपाईँमा उहाँलाई सुधार्नको लागि पनि तपाईँ मिल्न जरुरी छ। तपाईँसँगै आएका 6 जना मिल्न 5 जना मिल्न गइसके, तपाईँ एक्लै बसेर के गर्नुहुन्छ होइन फोकटमा। अब युवराज सफलसँग मिलेको छ, अब युवराज सफलले तपाईँलाई न्याय दिन्छ? युवराज सफल भन्ने मान्छे समाजको विवादित मान्छे हो, जसलाई कसैले मन पराउँदैन होइन। उहाँसँग मिलेर चाहिँ अहिले दुईजना टक्क जोडी मिलेर गएको होइन। तपाईँको यो गलत हो, तपाईँले जुन निर्णय गरिराख्नु भएको छ यो निर्णय तपाईँको लागि नै गलत हुन, घातक हुनसक्छ। त्यही भएर चाहिँ तपाईँ एकपटक उहाँलाई माफी मागेर, उहाँले पनि तपाईँलाई माफी मागेर दुईजना मिलेर जाँदा चाहिँ समाज राम्रो हुन्छ भन्न चाहन्छु।
जस्तो अब इन्द्रेणी भनेको एउटा साझा मन्दिर हो, त्यो कृष्ण कडेलको मात्रै होइन, देशदेखि विदेशमा भएका सबै सहयोगी मनहरूले केही श्रम केही सहयोग गरेर बनाइएको थलो हो, मन्दिर हो। कृष्ण कडेल त्यहाँका पुजारी हुन्।
हो,
पुजारीमाथिको प्रहार चाहिँ तपाईँको नेपालको लोक सङ्गीत र संस्कृति साथसाथै दिन दुखी र गरिबमाथिको प्रहार हो भनिरहेका छन् दर्शकहरूले, के भन्नुहुन्छ?
एक प्रकारले त्यो पनि हो। अस्ति मैले दुईजना पीडितलाई भेटेको थिएँ होइन, उहाँहरू चाहिँ के भन्नुभयो भने कृष्ण कडेल दाई त भगवान् हो रे, हामीलाई बचाउँछ रे, हामी जान लागेको थियौँ होइन, तर के गर्नु उहाँलाई एउटा केटीले आरोप लागेछ, उहाँलाई टेन्सन होला, त्यही भएर हामी त गएन, हस्पिटलमा छु भनेर कति बिचली मान्छेहरू देखेँ। त्यहाँ प्रकाश गुरुले पनि सहयोग गर्नुभएको रहेछ होइन। अनि त्यस्तो मान्छेहरू कति मान्छेहरू रोकिया छ क्या कृष्ण कडेलसम्म पुग्नलाई, किनकि कतिको घरमा चुलो बलिया छ, कतिको घरमा चामल पुगेको छ, खाना नपाउनेहरूले खाना पाएका छन् नि त। उहाँको योगदानलाई भुल्नु हुँदैन र उहाँको एउटा गल्तीले उहाँ पुरै रूपमा अपराधी राक्षस हो भनेर प्रमाणीकरण गर्नु पनि हुँदैन। मान्छेबाट गल्ती हुनसक्छ होइन, त्यही भएर
जस्तो अब अहिलेसम्म जति क्वेसनहरू तेर्साएँ होइन, फेरि धेरैले अब नेगेटिभ कमेन्ट पनि गर्लान् मलाई पनि, कृष्ण कडेलकै पृष्ठपोषण गरेर सोधिरहेछ है भन्दै गर्दा जनताहरूले उठेका क्वेसनहरू पनि तेर्साउँछौँ। पछिल्लो समय कृष्ण कडेललाई पनि के आरोप आइरहेछ भने भगवान रूपी यो राक्षस हो, समाजसेवाको नाममा करोडौँ ठगिरहेको छ भनिरहेछन् केही दर्शकहरूले। तपाईँलाई के लाग्छ?
ठगेको भन्दा नि अब समाजसेवीहरूलाई आरोप त लागिरहन्छ, यस्तै आरोप लाग्छ होइन। अब पारदर्शिता चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ। अब हाम्रै व्यवहारिक लासको लागि पनि उहाँले हामीलाई एकपटक दुईपटक सहयोग गर्नुभएको थियो होइन। अहिले पनि कतिजनाले चाहिँ व्यवहारिक लासको लागि हामीले कृष्ण कडेल मार्फत सहयोगहरू पठाएका छौँ है भन्नुहुन्छ होइन। अब हुन त दाइले बोलाउनुहुन्छ होला विनय दाइलाई होइन, विनयजङ बस्नेत हाम्रो अध्यक्षलाई, त्यसमा अब हामीलाई केही पनि छैन। तर पनि कतिको गुनासो चाहिँ आउँछ कि कृष्ण दाइले चाहिँ कृष्ण दाई मार्फत गएको सहयोगहरू चाहिँ हामीलाई दिएन भन्ने खालको गुनासोहरू आउँछन्। दाइ यसमा पनि तपाईँ अलिकति सजग हुनुहोला होइन, र सहयोग कसरी आएको छ, के गरेर आएको छ, त्यो पारदर्शिता देखाएर दिनुभयो भने तपाईँमाथि प्रश्न पनि उठ्दैन भन्न चाहन्छु म।
जस्तो अब तपाईँले सम्भवतः कहिलेकाहीँ सामाजिक क्षेत्रमा जोडिएर काम पनि गर्नुभयो होला, देख्दै गरेको कृष्ण कडेल उहाँको सामाजिक कर्मको आधारमा अन्तिममा बताइदिनुहोस् कृष्ण कडेल कस्तो व्यक्ति?
कृष्ण कडेल राम्रो व्यक्ति हो मेरो नजरमा चाहिँ है। जुन अहिले आरोप आयो नि, यो आरोपकै आधारमा पनि म उहाँलाई नराम्रो भन्दिनँ। गल्ती गरे होला, गल्ती मान्छेबाटै हुन्छ, त्यो गल्तीलाई अब उहाँले रियलाइज गरेर उहाँ अगाडि बढ्नुहुन्छ होइन। त्यही भएर चाहिँ कृष्ण कडेल मेरो नजरमा चाहिँ एउटा राम्रो मान्छे हो अनि गरिब दुखीको लागि एउटा भगवान्कै रूपमा उभिएको मान्छे हो र उहाँले निस्वार्थ गरिराख्नु भएको छ अहिलेसम्म। जतिले आरोप लाउँछन् समाजसेवा गर्ने र म पनि समाजसेवा गरेर आएको, कति दुःख हुन्छ क्या समाजसेवा गर्नलाई। हामी लास जलाउँदाखेरि होइन मान्छेले 50,000 दियो, 1 लाख दियो भनेर मान्छेले देख्नेले देख्छ क्या, तर त्यहाँभित्रको पीडा नि यति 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 गाह्रो हुन्छ, यति कठिन हुन्छ नि, त्यो कसैले पनि थाहा हुँदैन क्या होइन। त्यो गनाउने लास लिएर आउनुपर्छ, बोक्नुपर्छ, रातभरि बस्नुपर्छ होइन, प्रहरी प्रशासनसँग समन्वय गर्नुपर्छ, कहाँ दौडिनुपर्छ, खुट्टा दुख्छ, बाइकमा तेल हाल्ने पैसा हुँदैन होइन, पठाउमा चढ्नुपर्छ, गाडीमा चढ्नुपर्छ होइन, सार्वजनिक गाडीमा चढ्नुपर्छ, खानुपर्छ, भोक लाग्छ, काम गर्नेहरूलाई पनि दिनुपर्छ। त्यो गर्दाखेरि त्यो काम गर्ने मान्छेलाई पनि 1000 रुपियाँ पनि बस्दैन क्या होइन। त्यो प्रकारको भोगेका छौँ हामीले। अनि कहिलेकाहीँ भोक भोगै पनि हिँड्नुपर्छ, मान्छेले दिएको पैसा अरूलाई दिँदाखेरि त्यो प्रकारको हुन्छ। त्यही भएर ठगेको अनि यो खराब, यो ठग हो भनेर भन्न चाहिँ मिल्दैन। म चाहिँ समाजसेवा गरेर मैले पनि भोगेको भएर चाहिँ उहाँले कतिपय कुराहरूमा म्यानेज गर्नुपर्ने थियो होला होइन। त्यही भएर चाहिँ आएको सहयोगहरू चाहिँ उहाँले पारदर्शितापूर्वक दिनु होला र समाजसेवा गरेरै ठगी गर्यो, ठगी धन्दा चलायो भन्ने चाहिँ गलत हो।
पक्कै पनि यो इन्द्रेणीको विवाद छिट्टै टुङ्गियोस्। आम दर्शकहरूको पनि गुनासो के छ भने कृष्ण कडेल र शर्मिला श्रेष्ठ चाँडै मिलुन्, शर्मिला श्रेष्ठ पनि इन्द्रेणीको फ्रेममा देख्न पाऊँ भनिरहेका छन्। यो विवाद छिट्टै सल्टियोस्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको दिन शुभ रहोस्।